म्याम, यो चाहिँ भवन तपाईँहरूले उद्घाटन गर्नुभयो, यद्यपि यहाँबाट सेवा प्रवाह सुचारू भइसकेको छैन, किन भयो यस्तो?
Extreme Energy Drink.
धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभएकोमा। यहाँबाट सेवा सञ्चालन गर्नको लागि सुरक्षाको दृष्टिकोणले अलिकति ग्राउन्ड फ्लोरको केही व्यवस्थापनहरू गर्नुपर्ने थियो। जस्तै अब सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गर्दै ग्रिलहरू चाहिँ लागेको अवस्था थिएन र मेन डोरमा पनि च्यानल गेटहरू लागिसकेको छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ सेवा सुचारु चाहिँ यहाँ गर्न सकेका छैनौँ।
अहिले सेवा कहाँबाट प्रवाह भइरहेको अवस्था छ म्याम?
अहिले पुरानै ठाउँबाट सेवा सञ्चालन भइरहेको छ।
केही शाखाहरू तालाबन्दी पनि छ भन्ने कुरा जानकारीमा आएको छ, त्यो के हो?
तालाबन्दी हुनुको कारण त अब त्यस्तो ठुलो कारण चाहिँ छैन। घर भाडामा रहिरहँदाखेरि कुनै चाहिँ पुरानो वडा कार्यालयमा सञ्चालन थियो केही शाखाहरू र कुनै चाहिँ बहालको घरमा सञ्चालन थियो। अनि अब यतातिर हामी कार्यालय सार्ने भएपछि वडा कार्यालयमा रहेका शाखाहरू चाहिँ अहिलेलाई चाहिँ नलैजानुहोस् भनेर त्यहाँको स्थानीयहरूले चाहिँ अहिले चाहिँ अवरोध खडा गर्नुभएको छ।
अनि यो भवनको चाहिँ निर्माण सुरु पुरा हुनुभन्दा अगाडि नै तपाईँहरूले उद्घाटन गर्नुभयो, यसमा के लोजिक छ खासमा?
लजिक यस्तो छ, यो भवन हेरिराख्नु छ, 5 तल्ला छ। 5 तल्लै सेवा सञ्चालन गर्नलाई चाहिँदैन, हामीलाई त 2 तल्ला 3 तल्ला भएपछि पुग्छ। त्यो चाहिँ सम्पन्न भइसकेको छ। हेर्दाखेरि त 5 तल्ला सञ्चालन सम्पन्न भइसकेको छ होइन। अब अहिलेलाई हामीले फजुलमा घर बहाल किन तिरिराख्नु? एटलिस्ट बहाल त जोगिन्छ नि, जुन अनावश्यक रूपमा आर्थिक खर्च भइरहेछ त्यो चाहिँ जोगिन्छ। त्यसले गर्दाखेरि र जुन एउटा ठेक्का प्रक्रियाको समय थियो त्यो समय पनि सकिसकेको अवस्थामा चाहिँ हामीले चाहिँ यहाँ उद्घाटन गरेर।